सपन्याहको पुस्तक अध्याय 1। आमोनका छोरा यहूदाका राजा योशियाहको शासनकालमा हिजकियाका जनाति, अमर्याहका पनाति, गदल्याहका नाति कुशीका छोरा सपन्याह कहाँ परमप्रभुको यो वचन आयो। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वंस पार्नेछु। आकाशका पन्छीहरू, समुद्रका माछाहरूलाई म ध्वंस पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। म यहूदाको विरुद्धमा र यरूशलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताका बचेको हरेकलाई, मूर्ति र देवता पुज्ने पुजारीहरूको नाउँ निशानै मेटिदिनेछु। घरका कौसीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मालोकको पनि शपथ खाँदै निहुरनेहरूलाई, परमप्रभुको पछि लाग्न छोडेर फर्किजानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नु भएको छ। परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। त्यस दिन संघारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रव र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा, नयाँ टोलबाट रुवावासी र डाँडाहरूबाट ठुलो आवाज मास्तिर जानेछ। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रोऊ। तिमीहरूका सबै व्यापारीहरू खतम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दागमध्ये जस्तै हुनेहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्, तिनीहरूले दागबारी लगाउनेछन् तर त्यसको दागमध्ये पिउन पाउने छैनन्। परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन। परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यहाँ योद्धाको चिच्याई ठुलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन। किल्ला भएका सहरहरू र कुनाका धरहराहरूका विरुद्धमा तुरही र लडाईँको स्वरको दिन। म मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलो सरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोर सरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहाको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ।